फिल्मको पर्दामा देखिने डर त स्क्रिप्टमा लेखिन्छ, तर कहिलेकाहीँ पर्दा पछाडिको त्रास पनि यथार्थमा परिणत हुन्छ। हेर्दाखेरि अपत्यारिलो दृश्य र असम्भव स्टन्टहरू सबै नियन्त्रित लाग्छन्, तर कहिलेकाहीँ ती नियन्त्रणहरू भङ्ग हुन्छन् र पटकथामै नरहेको घटनाहरू घट्छन्। आजको विचित्र कथामा म तपाईँले हेर्नुभएका हालैका ब्लकबस्टर फिल्मदेखि एकदमै चर्चित निर्देशकहरूको छायाङ्कन पछाडिको डरलाग्दो यथार्थ खुलाउन जाँदैछु। मास्ती गुडी। भारतको साउथ इन्डियन फिल्म इन्डस्ट्रीसँग त हामी राम्ररी परिचित छौँ, तर ती फिल्महरूमा देखिने असम्भव एक्सन सिनहरूको पछाडि लुकेका दुर्घटनाको खबरहरू भने हामी कहाँ आइपुग्दैन। कुरा 2016 नोभेम्बर 7 को हो, जब कनाडा फिल्म मस्ती गुडीको क्लाइम्याक्स सिनको सुटिङ हुँदै थियो। सिनको अनुसार तीनजना एक्टरहरू 60 फिट माथि एउटा हेलिकप्टरबाट तल रहेको ड्याममा हाम फाल्नुपर्ने थियो र यी तीनजना व्यक्ति थिए अनिल कुमार, राघव उदय र फिल्मका मुख्य अभिनेता दुनिया विजय। सुटिङको केही मिनट अगाडि मात्रै मिडियाका केही टोलीसँग अनिल कुमार र राघव उदय कुरा गरिरहेका हुन्छन्, जसमा उनीहरूले आफूहरूसँग त्यस दिनको सिनको लागि खासै कुनै अग्रिम तालिम या प्र्याक्टिसहरू नरहेको भनेर पनि व्यक्त गर्छन्।
ನೋಡಬೇಕು, ಫಸ್ಟ್ ಟೈಮ್ ಎಗಿರ್ತಾ ಇದೀವಿ. ಫಸ್ಟ್ ಟೈಮೇ ಹೆಲಿಕಾಪ್ಟರ್ ಹತ್ತಾ ಇರೋದೇ ಫಸ್ಟ್ ಟೈಮು.
त्यति मात्र नभई उनीहरूलाई पौडी खेल्ने पनि खासै अनुभव थिएन र उनीहरूलाई लाइफ ज्याकेट पनि दिएको थिएन। अर्कातिर दुनिया विजयले भने लाइफ ज्याकेट लगाएका थिए र उनले सिनका लागि केही पूर्व तयारीहरू पनि गरेको बताए। जब क्यामेरा रोल हुन्छ र सिनको सुटिङ अगाडि बढ्छ, कथामा जस्तै तीनजनाले हेलिकप्टरबाट हाम फाल्छन्। त्यसपछि हामी देख्न सक्छौँ कि लाइफ ज्याकेट लगाएका दुनिया विजय सजिलै पौडिँदै किनारतर्फ आइपुग्छन्, तर बाँकी दुईजनाको भाग्य त्यति बलियो थिएन। उनीहरू केही समय पौडिँदै अगाडि बढ्ने कोसिस गर्छन्, तर एक त खासै पौडिने अनुभव नरहेको र अर्कोतिर लाइफ ज्याकेट पनि नलगाएको कारण बिस्तारै उनीहरूको शरीरले साथ छोड्न थाल्छ र उनीहरूसँग अब पौडिने ताकत रहँदैन। वास्तवमा साइटमा एउटा मोटरबोट पनि थियो, जसलाई केही विपद आइलागेमा उद्धारको लागि राखिएको थियो, तर जुन समयमा त्यस मोटरबोटको सबसे ज्यादा जरुरत थियो, बोट स्टार्ट नै हुन मानेन र यतिकैमा हेर्दा हेर्दै दुईजना बिस्तारै पानीभित्र हराउँछन्, जसलाई बाँकी छायाङ्कन टोलीले परबाट हेर्न बाहेक केही गर्न सक्दैन। जब उनीहरूले सम्बन्धित निकायलाई खबर गर्छन्, त्यसपछि खोज तलासको काम सुरु हुन्छ र ड्यामको धमिलो पानीभित्र खोज्दै गर्दा 2 दिनपछि बल्ल उनीहरूले उदयको शरीर भेट्टाउँछन् र त्यसको भोलिपल्ट अनिलको शरीर पनि भेटिन्छ। यस दुर्घटनाले यो कुरा त सबैमाझ ल्याइदियो कि सुटिङको क्रममा सुरक्षा विधिहरूको घोर उल्लङ्घन गरिएको थियो र फिल्ममा लाग्ने खर्चहरू कम गर्नका लागि लाइफ ज्याकेट जस्तो महत्त्वपूर्ण सामग्री उपलब्ध नगराएको पनि देखिनुका कारण एउटा प्रहरी अनुसन्धान अगाडि बढ्छ र घटनाको पछाडि 6 जनालाई दोषी ठहराइन्छ। फिल्मका producer, director, stunt director, assistant director, unit manager र हेलिकप्टर पाइलटलाई गिरफ्तार गरिन्छ, तर केही समयपछि डिरेक्टर र प्रड्युसर भने धरौटी तिरेर निस्किन सफल हुन्छन्। जब आखिरमा फिल्मलाई रिलिज गरियो, दर्शकहरूलाई सायद फिल्मभन्दा पनि त्यस पछाडिको दुर्घटनाले प्रभावित पारेको थियो र परिणामस्वरूप त्यस फिल्मले कुनै सकारात्मक प्रतिक्रिया पाउँदैन। डेडपुल 2। 2016मा जब डेडपुल रिलिज भयो, त्यसले सुपरहिरो फिल्महरूको दुनियाँमा एक अविस्मरणीय छाप छोडेको थियो। कम बजेट, चर्को कमेडी अनि दर्शकहरूसँग पर्दा बाहिरकै संवाद, यी सबैले यो फिल्मलाई निकै फरक र लोकप्रिय बनाउन सफल भएकोले 2017मा जब यसको दोस्रो भाग डेडपुल 2 पनि बन्दै गरेको खबर बाहिर आयो, दर्शकहरूको बढ्दो उत्साह कुनै अचम्मको कुरा थिएन। तर छायाङ्कनको क्रममा एउटा स्टन्ट सिनले फिल्म सेटमा यस्तो मोड लिन पुग्छ जसको कल्पना सायद कसैले गरेको थिएन। यस फिल्ममा थुप्रै एक्सन सिन हुनुको कारण स्टन्ट कलाकारहरू त चाहिन्थ्यो नै र तीमध्ये फिल्मको पात्र डोमिनोको स्टन्ट गर्दै थिइन् जोय ह्यारिस। जोय एक अनुभवी मोटरसाइकल रेसर र स्टन्ट राइडर थिइन्। उनले धेरै प्रतिस्पर्धाहरूमा भाग लिएर जितेकी पनि थिइन्, तर कुनै फिल्मको लागि भने उनी पहिलो पटक स्टन्ट गर्दै थिइन्। वास्तवमा डोमिनोको स्टन्टको लागि पहिले अर्कै एकजना स्टन्ट आर्टिस्टलाई राखिएको थियो, तर ती व्यक्ति पुरुष थिए र उनको शारीरिक बनावट डोमिनोको क्यारेक्टरसँग मेल नखाने भएकोले उनको साटो जोईलाई हायर गरियो। तर जोईलाई केही दिन अगाडि मात्र हायर गरिएको थियो र त्यसैले त्यहाँ उनको साइज अनुसारको हेलमेट उपलब्ध थिएन। यसका कारण जोईले अब त्यो स्टन्ट हेलमेट बिना नै डोमिनोको विग मात्र लगाएर गर्नुपर्ने हुन्छ। सिनमा उनले एउटा मोटरसाइकल चलाएर भ्यान्कुभर क्यानाडामा रहेको एउटा बिल्डिङको मुख्य द्वार पार गर्दै त्यसअघि रहेको सिँढी पार गर्नुपर्ने थियो। सिँढीमा काठको फलेकहरू पनि बिछाइएका थिए, जसलाई पार गरेपछि उनी केही दूरीमा गएर रोकिनुपर्ने थियो। यस पुरै सिनमा मोटरसाइकलको गति 20 देखि 30 किलोमिटर प्रति घण्टा हुने थियो, जुन सुन्दा हामीलाई मुस्किल लागे पनि जोई ह्यारिसको लागि यो स्टन्ट कुनै ठूलो चुनौती थिएन। उनले स्टन्टको सुटिङ सुरु हुनुभन्दा अगाडि पनि धेरैचोटि अभ्यास गरेकी हुन्छन्। उनले फरक फरक गतिमा आफ्नो स्टन्टलाई प्र्याक्टिस गर्छिन् र जब उनलाई आफू तयार भएको महसुस हुन्छ तब छायाङ्कन पनि सुरु हुन्छ। क्यामेरा रोल भएपछि जोई मोटरसाइकलमा बस्छिन् र उनले प्र्याक्टिस गरे झैँ कन्भेन्सन सेन्टरको ढोका बाहिर लाग्छिन्। सबै ठिक चलिरहेको हुन्छ, तर जब उनी फलेकहरू बिछाएका ती सिँढीहरूमा पुग्छिन्
New details emerging from the deadly accident on the set of a popular movie franchise.
तब त्यो स्टन्ट दुर्घटनामा परिणत हुन्छ। जोईले पहिलो ऱ्याम्प पार गर्छिन्, जुन पार गरेपछि उनले मोटरसाइकल रोक्नुपर्ने थियो, तर रोकिनुको साटो बाइकको गति बढ्छ र अर्को ऱ्याम्पबाट मोटरसाइकलले एउटा उडान भर्दै केही फिट पर पुग्छ र सडक पारीको कङ्क्रिटको फुटपाथमा जोरले बजारिन्छ। दुर्घटना प्रत्यक्ष देख्ने छायाङ्कन टोली तुरुन्तै जोईको मद्दत गर्न हतारिन्छन्, तर अस्पताल पनि पुर्याउन नपाउँदै घटनाको केही मिनेट नबित्दै जोईको निधन हुन्छ। जब घटना बाहिर आयो तब जोईलाई अन्तिम घडीमा लिएर आइएको र हेलमेट बिना स्टन्ट गर्न लगाएको भन्ने खालका कुराहरू निस्किए। केही स्टन्ट कलाकारहरूले यो स्टन्ट आवश्यक नरहेको पनि व्यक्त गरे भने फिल्म टोलीहरूलाई सुरक्षा मापदण्डको उल्लङ्घनको आरोप लाग्नुको साथसाथै फिल्म उद्योगमा स्टन्ट कलाकारहरूको सुरक्षाबारे गम्भीर बहसहरू पनि हुन थाले। फिल्मका कलाकारहरूले मिडिया र सामाजिक सञ्जाल मार्फत दुःख पनि व्यक्त गरे र फिल्मका निर्माण टोलीले जोईको परिवारसँग सहानुभूति जनाउँदै आर्थिक क्षतिपूर्ति पनि प्रदान गरे। तर कुनै क्षतिपूर्ति कसैको जीवनको मूल्य बराबर भने अवश्य थिएन। The Abyss. साल 1989मा चर्चित डाइरेक्टर जेम्स क्यामरोन आफ्नो चलचित्र the अबिसको सुटिङ गर्दै थिए। यस फिल्मभित्र धेरै पानीमुनिका दृश्यहरू थिए र किनकि जेम्स क्यामरोन हरेक कुरा आफ्नै विशेष ढङ्गले गर्ने डिरेक्टरको रूपमा परिचित छन्, यस फिल्मका लागि पनि उनले कुनै VFX वा प्राविधिक तरिका नअपनाई एक्टरहरूलाई पानीभित्रै सुटिङ गराउने निर्णय लिन्छन्। सुटिङको लागि एउटा ठूलो ट्याङ्की चाहिएको थियो, जसलाई खोज्ने क्रममा साउथ क्यारोलाइना स्थित एउटा बन्दै गरेको आणविक विद्युत केन्द्र अर्थात् न्युक्लियर पावर प्लान्टलाई उपयुक्त देखेपछि त्यसमा करिब 2 करोड 60 लाख लिटर पानी भरिन्छ र सुटिङको अन्य तयारीहरू सुरु हुन्छन्। यो फिल्मको सेट त्यस समयमा संसारकै सबैभन्दा ठूलो पानीमुनि बनाइएको सेट थियो र सुटिङका क्रममा सुरक्षा विधि वा सतर्कताहरूमा पनि केही कमी थिएन। सेटमा एक्टरहरूमाथि निगरानी राख्न र केही आपत आइलागे तुरुन्त सहयोग गर्नका लागि भनेर उद्धार टोलीहरू पनि राखिएका थिए र यदि उद्धार गर्नुपर्ने अवस्था आइहाले पनि कुनै समस्या नहोस् भनेर हरेक एक्टरमाथि अनिवार्य एकजना सुरक्षा टोलीले हरेक समय निगरानी राखिरहेका हुन्थे। तर यति धेरै सतर्कताहरू अपनाउँदा अपनाउँदै पनि फिल्मका मुख्य अभिनेता एड ह्यारिस त्यस दिन मृत्युको मुखतर्फ धकेलिन्छन्। फिल्मको एउटा सिनको क्रममा क्यामरोनले एडलाई डाइभिङ सुट र अक्सिजन बिना नै सुट गर्ने कुरा राख्छन्। एड पनि तयार हुन्छन्, किनकि जरुरत परिहालेमा उनलाई अक्सिजन दिनका लागि वरिपरि सुरक्षा टोलीहरू टन्नै थिए र उनको एक इसारामा उनको मद्दत गर्नलाई कोही न कोही आउने त पक्का थियो। र त्यसैले अब बिना अक्सिजन या डाइभिङ सुट एड पानीको सतहको धेरै मुनि अभिनय गर्दै थिए।
अचानक उनलाई आफूले सास रोक्न सक्दिन भन्ने महसुस हुन्छ र उनले अक्सिजनका लागि सङ्केत गर्छन्। तर उनलाई अक्सिजन लगिदिने ड्राइभर भने सुटिङ सेटका केही तारहरूमा अल्झिन्छन्, जसको कारण एड भने छटपटाउँदै ती ड्राइभरतर्फ हात अगाडि बढाउँदै हुन्छन्। बिस्तारै उनको दृश्य पनि धमिलिन थाल्छ। त्यतिकैमा अर्को एकजना सुरक्षा टोली हत्तनपत्त एडको तर्फ लाग्छन् र उनलाई एउटा सानो ब्रिदिङ रेगुलेटर दिन्छन्, जसलाई प्रयोग गरी उनी केही बेर सास लिन सक्थे। तर हतारको कारण त्यो रेगुलेटर उल्टो रूपमा प्रयोग हुन पुग्छ र त्यसबाट पनि अक्सिजनको साटो उनले तान्दाखेरि अझै पानी आउन थाल्छ। एक हिसाबले उनको ज्यान जोगाउनु पर्ने साधनले नै अब उनको ज्यान लिन खोजिरहेको थियो। यो सबै देखिरहेका फिल्मका सिनेमाटोग्राफर एल गिडिङ्सले रेगुलेटरको समस्या बुझ्छन् र तुरुन्तै एड भए ठाउँ गएर आफ्नो अक्सिजन निकालेर उनलाई लगाइदिन्छन् र अब बल्ल एडले सास फेर्न पाउँछन्। यो सबै घटनाको क्रममा जेम्स क्यामरोनले भने कुनै कट नगरी सबै रेकर्ड नै गरिरहेका हुन्छन्। जब एडलाई सुरक्षित पानीबाट निकालिन्छ तब उनले जेम्स क्यामरोनलाई कसेर एक मुक्का पनि हान्छन्। त्यस घटनाका बारेमा एडले पछि भनेका थिए कि त्यो मृत्युको मुखमा पुगेर फर्किएको घटनाले उनलाई लामो समयसम्म त्रसित पारेको थियो। यो फिल्म बनेको केही वर्षभित्र नै जेम्स क्यामरोनले टाइट्यानिक फिल्म बनाउँछन् र फिल्मका मुख्य अभिनेत्री केट विन्सलेटले पनि भनेकी थिइन् कि यदि जेम्स क्यामरोनसँग उनी भविष्यमा फेरि पनि काम गर्नु पर्यो भने निकै धेरै पारिश्रमिक लिन्छन्। आजको बिचित्र कथा यहीँ समाप्त हुन्छ। यदि तपाईँहरू अरू पनि यस्तै विचित्र कथाहरू सुन्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्